होइन, मेरो बच्चाहरूले मोबाइल र टिभीमा बढी ध्यान दिइरहेछ। यसलाई कसरी कम गराउन सकिन्छ? यो मेरो घरको समस्या नभएर 80% बच्चाहरूको समस्या मैले देखेको।
यस, ओके, उहाँको पालो अब।
को बारेमा भन्छु, त्यो 5 कक्षाभन्दा तल पढ्ने, 4 कक्षामा पढ्छ, पढाइमा ठिकै छ, त्यस्तो खासै गुनासो छैन, भनेको पनि त्यस्तो नमान्ने पनि होइन।
ओके। अह।
त्यसको एउटा इच्छा के छ भन्दा, बाबा मलाई साइकल किनिदिस्यो न, साथीहरूले किनिसके, मलाई साइकल चाहियो। उसको सपनामा पनि त्यो साइकल छ। मैले के सोच्छु, अब बाटो व्यस्त छ, बाटो गाह्रो छ, त साइकलमा स्कुल जाने आउने हुन्छ, गाडीहरू बाक्लै चल्छन्, तेरो साइकल चढ्ने उमेर होइन, पछि चढ्लास् नि त, त 10 पुगेपछि म किनिदिन्छु ल भन्दा, होइन बाबा अरू सब मैले भनेको मान्छु, हजुरले भनेको मान्छु, तर मलाई साइकल चाहिँ किनिदिस्यौ न भनेर चाहिँ भन्छ। अब मैले के गरौँ ल भन्नुहोस्।
ओके, ल ठिक छ। पहिला म अब यहाँहरू दुईजनाकै आन्सर दिन्छु, अनि त्यो पछि फेरि अरूलाई म अरू दुई तिनजनाको पालो। हेर्नुहोस्, अहिलेको टाइममा के देखिन्छ भन्दाखेरि बच्चाहरूको दिमागलाई मोबाइलले एकदमै बढी असर गरिरहेको देखिन्छ। पहिलो कुरा, सबभन्दा सोझै हामीले देख्ने कुरा, बच्चाको आँखा मोबाइलले दिन गनेर बिगारिरहेछ। अहिले तपाईँको बाबु नानी, हिजो मैले 10 क्लासमा चस्मा लाउने बच्चा जम्मा 4जना मात्रै भेटेँ, त्यो थोरै हो मेरो दाजुमा। 10 क्लासमा हाम्रो सनलाइटमा 10 क्लासमा लगभग 60-70 जना कति बच्चा छन्, त्यहाँ आँखामा चस्मा लाउने बच्चा 4जना छन्। तर अब उहाँले जस्तो मानौ उहाँको बाबु 5मा पढ्छ, त्यो उहाँहरूको बाबुहरूको क्लास 10मा पुग्ने बेलासम्म त्यहाँ चस्मा लाउने बच्चा 40-50 जना पुग्नेवाला छन्। सानो क्लासमा मानौ 10मा 4जना छ भने सानो क्लासमा गएर अहिले हेर्ने हो भने कतिपय स्कुलमा एउटा क्लासमा 20-25 जनाले आँखामा चस्मा लगाइरहेको छ। यो मोबाइल हो। कसो एउटा प्रब्लम यो आँखामा समस्या। अर्को कुरा, कतिपय बच्चाहरूको चाहिँ हात कम्प्लिट चल्दै नचल्ने, हातको औँलाहरू पनि एकदमै क्लियर नहुने, अनि लेख्ने बेलामा हात एकदम बढी गल्ने। किन? मोबाइल जब बढी चल्छ औँलाहरूको विकास एउटै दुईटाको मात्रै हुन्छ, अनि लेख्नै नसक्ने, हात गलिहाल्ने, त्यो टाइपको प्रब्लम पनि मोबाइलले निकालेको छ। अनि अर्को कुरा घाँटी, जब तलतल हेर्छ उसको हाम्रो तपाईँ हामी उमेरभन्दा धेरै कम उमेरमा घाँटीको समस्या बच्चाको आउनेवाला छ, घाँटीको समस्या। र अर्को कुरा, मोबाइल चलाएको बच्चाहरू सोसलाइज छैनन्, अर्कासँग बोल्ने बानी, च्याट जति पनि गर्ने बोल्न सोसलाइज छैनन्। र अर्को कुरा, मोबाइल चलाउने बच्चाहरूको दिमाग चाहिँ ड्रग खाए जत्तिकै असर गर्छ अरे। तपाईँले कुनै बच्चाले ड्रगिस खाने, लागु पदार्थ खाने बच्चा र मोबाइल धेरै चलाउने बच्चा एउटै हो भन्दा फरक पर्दैन। हस्, हेर्नुहोस् अब कन्ट्रोल कसरी गर्ने, एकछिन अगाडि सुन्नु होला। र अर्को एउटा रिसर्चले के देखायो भने, युकेमा एउटा रिसर्च गरिरहेको थियो। के रिसर्च थियो भने, एउटा खुल्ला कोठामा 10-12वटा गमलाको फुलहरू र त्यहाँ चाहिँ मोबाइल चार्ज गरेर 4-5वटा मोबाइलको सिम भएको मोबाइल पनि चार्ज गरेर त्यहाँ राखियो। अनि अलि पर अर्को कोठामा चाहिँ मोबाइल नराखिकन गमलाहरू मात्रै राखियो। दुवैमा पानी बराबर तरिकाले दिएको छ। 12-15 दिनपछि त्यहाँ पुग्दाखेरि जहाँ मोबाइल राखेको छ त्यहाँको गमलाहरू फुलहरू सबै मऱ्यो, जहाँ मोबाइल छैन त्यहाँको फुलको गमलाहरू केही पनि भएन, गमला फुलहरू केही पनि भएन। भनेपछि त्यसले के हो भने मोबाइलको रेडिएसनले दिमागको सेल मात्रै मार्दो रहेछ, बोट बिरुवा पनि मार्दो रहेछ भन्ने चाहिँ एउटा रिसर्च निकालेको थियो। र अर्को कुरा, तपाईँ हाम्रो मोबाइलमा चाहिँ रेडिएसन म्याक्सिमम हाई हुन्छ। किन? त्यो मोबाइल यति तात्छ, अब लगभग अहिले कतिपय हामीले ठ्याक्कै प्रयोग त गरेका छैनौँ, 10-12वटा मोबाइल एकै ठाउँमा राख्नुहोस् अनि बिचमा अन्डा अथवा केही राख्नुहोस्, त्यो मोबाइल वरिपरि भएको कारणले नै त्यो अन्डा तात्छ अरे कि, भनेको रेडिएसन त्यति हाई छ मोबाइलमा। अब त्यो अहिले बच्चाको माइन्डमा गइरहेको छ। र अर्को कुरा, अहिलेको मम्मीहरू कस्तो भइदिनु भयो भने अहिलेको बच्चाले होसमा खाना खाइरहेको छैन, बेहोसमा खाछ, युट्युब हेरेको छ, कति खायो उसलाई थाहै छैन, भिजुअल हेरेको छ, खाना खाएको छ, गेम खेलेको छ, एकोहोरो भएको छ। अस्ति म पोखरा गएँ, मेरो दिदीको छोरा भान्जा अहिले 10 क्लासमा पढ्छन्, तर उनी चाहिँ बिहान उठेपछि कानमा इयरफोन लाउने अनि मोबाइलमा गेम, अनि साथीले हान्न हान त कहाँ गएको त्यो त यार, हान भन्दा त पब्जी गेम खेलेर त्योभन्दा बाहेक उपाय नै छैन। अब यसलाई कन्ट्रोल कसरी गर्ने, अब एकचोटि हेर्नुहोस् है। यदि म के भन्छु भने बच्चालाई मोबाइल कन्ट्रोल गर्नको लागि बच्चाको अगाडि बुवा आमाले कन्ट्रोल नगरिकन उपाय छैन। अहिले मोबाइलले बच्चालाई मात्रै बिगारेको छैन, कतिको आइरन लाउँदा लाउँदै कपडा डढ्या छ, केले? मोबाइलले।
खाना पकाउँदा पकाउँदै खाना डढाएछ, केले? मोबाइलले। अब दिमाग सुस्त भइसक्यो, मोबाइलमा फोन लाग्यो, कसलाई फोन लाग्यो थाहै छैन, बिर्स्यो। घन्टी गयो, कसलाई गयो, हेलो भन्छ, अब को बोल्यो बोल्यो, यसो हेऱ्यो, ए बल्ल यो बोल्यो भनेपछि हाम्रो दिमाग एकदम चञ्चल। र फेसबुक हेरेको छ, हेरेको छ, काम केही पनि छैन, कतिले लाइक गर्यो, कतिले के गर्यो, दिनभरि त्यही भएको छ। बच्चाहरूको सानो सानो खोमा पर्नुहुन्छ अनि बच्चाहरूको सानो सानो डिमान्ड रहिरहन्छ। तर म एउटा के भन्छु भने बच्चाले युज गर्ने कुराहरू अब एकचोटि हेर्नुहोस्, तपाईँको र उहाँको कुरा कनेक्सन छ। किन कनेक्सन छ भन्दा अहिलेको बच्चाहरूको घरमा खेल्ने कुरा केही पनि छैन, छ भने त्यही एउटा मोबाइल छ। यस, अब त्यो बच्चाको खेल्ने कुरा धेरै छैन भनेपछि त्यो बच्चा बिस्तारै कहाँ गएर ठोकिन्छ? मोबाइलमा। र लागि नदिनुहोस्, त्यो सेफ कुरा होइन, होइन? अब तपाईँको घरको भित्री बाटो पनि छैन, सानो 5 क्लासको बच्चा अब रोडहरूमा चाहिँ अहिले आउनको लागि चाहिँ त्यो गाह्रो कुरा हो। भोलि 9 10मा चाहिँ दिन सकिन्छ, त्यो प्रब्लम भएन। तर 5 क्लासमा पढ्ने बच्चालाई साइकल किनिदिनुहोस्, बिदाको बेला कतै चौरमा तपाईँको रोभरमा बाटोमा पनि चलाउन दिनुहोस्, तर स्कुलमै आउनु जाने कुरालाई चाहिँ रोक्नुहोस्, तर किन्न चाहिँ किनिदिनुहोस्। किनकि म के भन्छु भने तपाईँले आफ्नो बाबु नानीलाई जति लगानी गर्नुहुन्छ त्यो बच्चा त्यति नै सिक्दै जान्छ। जति म पाइनँ भन्ने हुन्छ त्यो बच्चा त्यहीँनिर अब कतिपय दिनै नसक्ने चिज दिनु आवश्यक भएन, तर उसको लेभलमा चाहिने हो भने। तर 9 10मा पढ्ने बच्चालाई आइप्याड माग्यो, अब त्यो नदिनुहोस्, फेरि म त्यो दिनुहोस् भन्दैन। तर उसलाई चाहिने कुरा कुनै बच्चाले गिटार बजाउन मन पर्ला, कसैलाई पियानिका चाहिएला, कसैलाई जाइलोफोन चाहिएला, अब कसैलाई साइकल चाहिएला, होइन, अब कसैलाई क्यासियो किबोर्डहरू चाहिएला, तर यो कुरामा चाहिँ लगानी गरिदिनुहोस्। तर त्यसको कन्ट्रोल पनि आफै गर्नुहोस् फेरि त्यो कुराहरूमा चाहिँ। तर यसमा चाहिँ किन्नै नकिन्ने भन्ने अप्सन चाहिँ सकेसम्म उसको चाहिने कुरालाई चाहिँ नगर्दा हुन्छ त्यो चाहिँ। तर स्कुलै आउन जान चाहिँ नदिनुहोस्, त्यही दिन किन्न हिँड्नुपर्ने। तर अहिलेसम्म यसरी कन्ट्रोल गरेर राख्नु भनेको ऊ बुझ्नै छ भनेपछि उसले स्कुल चलाउन नजाऊ भने पनि ऊ मान्छ। अब अरू दुईजनाको मात्रै केही क्वेसनहरू ल्याउँ, त्यसपछि हामी यतातिर फर्क्यौँ। केही सोध्नु मन लागेको छ यहाँहरूलाई? शान्त अभिभावक, कसैको गुनासो छैन कि स्कुलको कार्यक्रममा चाहिँ यस्तो हुँदैन?
बुवा मम्मी बोल्नु राम्रो नपाउने, स्कुलमा पनि धेरै ज्ञानी। अनि मम्मी बिरामी भएर टाउको दुख्यो, छोरी आज भन्दा तपाईँको टाउको कहिले दुख्न छोड्छ मम्मी भन्ने त्यस्ता शब्द निस्किन्छन् सर।
10को बच्चाको लागि चाहिँ मलाई लाग्छ हिजोबाट धेरै बानीहरू केही न केही परिवर्तन देख्नुहुन्छ। के लाग्छ यहाँहरूलाई? कतिजना बच्चाहरूले घरमा गएर मेरो बानी सुधार्छु भनेको छन्, यहाँहरूलाई के भनेको छन्? यहाँहरू बसेर हेर्ने काम नगर्नु, बरु हामी पनि सपोर्ट गर्छौँ सर, उनीहरूलाई सुधार्नु भन्नु पर्यो। हजुर, ओके। अब त्यसको लागि चाहिँ अलिकति सम्झाउँदै म्यानेज गर्दै गर्ने, किनकि त्यो उनीहरू जिद्दी हुने, एक्लै बस्न मन लाग्ने, त्यो उनीहरूको स्वभाव हो। तर मिल्छ मिल्छ, गर्नुहोस्। ओके, यही माइक युज गर्दा पनि हुन्छ।
सबैलाई मेरो नमस्कार है। म पनि सनलाइटको सानो 2 क्लासमा पढ्ने एउटा विद्यार्थीको गार्जेन हो। मेरो बाबु ठिकै छ, राम्रै छ होइन। बच्चाहरूले गार्जेनबाट कस्तो बिहेभियर चाहन्छन् भन्ने एउटा मैले आफूले भोगेको एउटा सानो इक्जाम्पल मात्रै मैले दिन चाहेको हो। लक्ष्मीप्रसाद देवकोटाको नाम हामी सबैले सुनेकै छौँ होला होइन। उहाँले के भन्नुभएको थियो भने, म जे गर्छु तिमी त्यो नगर, म जे भन्छु तिमी त्यो गर। उहाँले एकदम चुरोट खानुहुन्थ्यो अरे, म चुरोट खान्छु तिमीहरू नखाऊ, मैले नखाऊ भन्छु त्यस कारण तिमीहरू नखाऊ भन्नुहुन्थ्यो अरे क्या। विद्यार्थीहरू, हाम्रा बच्चाहरू पनि त्यस्तै हो, हामीले के गर्छौँ के भन्छौँ उनीहरूले एकदमै हेरिराखेका हुन्छन्। मैले भन्ने कुरा मेरो छोरा थाहा थियो। कसरी थाहा थियो भनेदेखि म निस्किनु पर्यो, मम्मी कहाँ जाँदै हुनुहुन्छ भनेपछि बाबु म लोकसेवाको फर्म भर्न जाँदैछु भने, मम्मी यो के भन्यो भनेपछि बाबु मैले राम्रो जागिर खानको लागि हो, के गर्नुपर्छ त्यहाँ फर्म भरेपछि मैले इक्जाम दिनुपर्छ, पास हुनुपर्छ, फर्स्ट हुनुपर्छ, फर्स्ट भयो भने मात्रै मैले जागिर पाउँछु, नत्र पाउँदिनँ। अब मैले उसले बुझ्ने हिसाबले बुझाउन खोजेको है, म त्यो भनेर फर्म भर्न गएँ। पछि आएँ अनि म चाहिँ सुतेँ। मैले भने बाबु तिमी होमवर्क गर है। अनि उसले मलाई के भन्यो भने ममा हजुर, अनि हजुरले पनि लोकसेवाको फर्म भर्नु भएको होइन र हो, अनि फर्स्ट हुनु पर्दैन पर्छ, खै त पढेको, आफू चाहिँ सुत्ने, मलाई चाहिँ पढ भन्ने होइन। मलाई कतिसम्म छोयो होला। त्यति बेला मेरो बाबु एलकेजीमा पढ्थ्यो, एलकेजीमा पढ्ने छोराले आफूले लोकसेवा भरेको मान्छे फर्स्ट हुनुपर्छ भन्ने मान्छे सुत्ने, अनि मलाई पढ भन्ने, म किन पढौँ? त्यो दिनदेखि मैले बाबुलाई पढ भन्न थालेँ भने म काममा व्यस्त छु भन्ने छु, छैन भने मैले किताब हेर्छु, केही नभए पनि पत्रिका पढ्छु, कथा पढ्छु, कविता पढ्छु, उपन्यास पढ्छु र पढ्छु। बाबु मैले पनि त पढ्दैछु, तिमी पढ। मैले सबैको अगाडि यो किन भन्न खोजेको भने बच्चाले हामीले के भन्छौँ भन्ने भन्दा पनि हामी के गर्छौँ, हामीले गरेको कुराहरू बढी सिक्नुपर्छ। अनि अर्को पनि एउटा घटना छ। मैले मेरो बाबुलाई जहिले पनि के भन्छु, सबै यहीँ हुनुहुन्छ, मेरो बाबुले सनलाइटमै पढ्छ होइन, उसले सुरुदेखि नै त्यहीँ पढेको अनि टूमा पढ्छ, ज्ञानी छ, सबैलाई सोद्धा पनि हुन्छ। तर पनि कहिलेकाहीँ फेरि त्यस्ता घटनाहरू हुने गर्छन्। मैले मेरो बच्चालाई जहिले पनि के भन्छु भन्दा हाम्रो यही गार्जेन हुनुहुन्छ, कतिपय गार्जेन यस्ता पनि हुनुहुन्छ, बच्चाले सानोमा अब नर्सरीमा जाँदाखेरि हामीलाई जहिले पनि मेरो बच्चा ठिक छ भन्ने लाग्छ, तर बच्चाहरू कहिल्यै ठिक हुँदैनन्। चल्ने कुराहरूमा, जिस्किने कुराहरूमा सबैका बच्चाहरू एकै हुन्छन्। कहिले मेरो बच्चाले पहिला चल्न सुरु गर्छ, कहिले चाहिँ उसले चलाएपछि मेरो बच्चा चल्छ, तर नचल्ने भन्ने हुँदैन। कतिपय हाम्रै माझमा पनि यस्ता गार्जेनहरू हुनुहुन्छ, बच्चाले एक दिन कपाल बिगारेर आयो, कोतरेर आयो भने तँलाई कसले कोतर्या, भोलि गएर पिट्दिनु भन्ने गार्जेनहरू पनि हुनुहुन्छ। त्यो बच्चाले के सिक्छ होला? त्यो बच्चाले साथीलाई मात्र कोतरेस् भोलि बदला ल्याएस् भन्ने सिक्यो होइन, मैले एक थप्पड हाने भने मलाई पनि फर्काएस् भन्ने सिक्छ। त्यस्तो भन्नु हुँदैन। जहिले पनि मैले के भन्छु, बाबु आफूभन्दा सानालाई माया गर्नुपर्छ, ठुलालाई चाहिँ भनेको मान्नुपर्छ, हामी ज्ञानी हुनुपर्छ। कहिलेकाहीँ तिमीलाई मामुसँग चित्त बुझेन भने पनि मुख लाग्ने फर्काउने होइन, एकछिन पछि बरु मामुलाई मामु हजुरले किन यस्तो भन्नुभएको भन्यो भने मैले मानिहाल्छु।